खास यो यङ्गर जेनेरेसनमा यो चाहिँ कस्तो छ भन्दाखेरि ट्रेन्ड यहाँ नेपालमा बसेर के हुन्छ र भन्ने कुरा यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ नेगेटिभ एउटा चाहिँ मेसेजिङको कारणले गर्दाखेरि मात्रै त्यो भइरहेको हो। र म केमा कम्पेयर गर्छु भन्दाखेरि हाम्रो जेनेरेसन हामी पढ्दाखेरिको र अहिलेको जेनेरेसनमा अपर्च्युनिटी त छ नि त, र अपर्च्युनिटी मात्र होइन फ्रिडम छ। र तपाईँहरूको चोइस अनुसार तपाईँहरूले चाहिँ अगाडि बढ्नुको लागि चाहे त्यो चाहिँ बिजनेसमा होस्, ट्रेडिङमा होस्, इन्डस्ट्रीमा होस्, या चाहिँ एजुकेसन, स्पोर्टिङ, यो चाहिँ सोसियल एक्टिभिटिजमा, यो चाहिँ आर्ट एन्ड कल्चरमा, जुनसुकै फिल्डमा पनि तपाईँहरूले चाहिँ के हो भन्दाखेरि तपाईँको ट्यालेन्ट, तपाईँको हार्डवर्क भयो भने तपाईँ चाहिँ सोसाइटीले तपाईँलाई चाहिँ पहिचान गर्छ भन्ने कुरामा त्यसमा चाहिँ के हो भन्दाखेरि दुई मत नराखिकन यसमा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिएर तपाईँहरूको चाहिँ यो चाहिँ नेपालमै बसेर क्वालिटी एजुकेसन पनि पाउन सक्छौँ र क्वालिटी एजुकेसन पाइसकेपछि यहीँ बसेर चाहिँ आफ्नो क्यारियर डेभलप चाहिँ गर्न सकिन्छ, वातावरण बन्छ भन्ने कुरामा चाहिँ तपाईँहरू चाहिँ लाग्नुहोस्।